हेलो साथी हो, न्यू भ्लग विजय बाला भ्लगमा तपाईँलाई स्वागत छ। म आज गढी घुम्न जाँदैछु, त्यही भएर म भिडियो आज बनाउँदैछु। हेलो गाइस, अब यो हामी उकालो उक्लिँदैछौँ। यो हाम्रो बिन्दबासिनी पानीको यो अब कर पैसा उठाउने ठाउँ हो यो। हामीले यो ठाउँमा अब पहिला सोध्ने भने पहिला कस्तो थियो, अहिले त्योभन्दा धेरै धेरै नै चेन्ज भएको छ यो ठाउँ। यहाँ साथीहरू छन् अमित र यहाँ सञ्जय, साथमा हामी गढी घुम्न जान लागेका छौँ। यो एउटा रेस्टुरेन्ट साथीकै हो, हुन त अहिले मान्छे नआएको भएर बन्द छ। बाटो अलिकति कुनै ठाउँमा ढलान, कुनै ठाउँमा ढलान गरेको छैन। देख्न सक्नुहुन्छ तपाईँहरू, यो कच्ची रोड पनि छ, तर जस जानलाई चाहिँ आनन्द छ। बाइकहरू, कार, बस ल्याउन सक्नुहुन्छ तपाईँहरू पनि।
कसुडाको बाटो आयो भने सजिलो हुन्छ
यो बाटो पो चर्ची गर्नु त,
गढी जानलाई त।
उता त घुम्नु पऱ्यो नि त है, होइन?
गढीमा त जे पनि त्यही हो नि।
धेरै घुम्नुपर्छ क्या उता त। हेलो सञ्जय, जस ठाउँ ठाउँमा बाटो चाहिँ अलि कच्ची नै छोडेका छन्।
त्यो छोडेको नि पहिले पिच उताबाट जानु पर्ने क्यारे भने।
पिच हुने कसले हो, माथिको बाटो चाहिँ पिच भइसकेका छन्। त्यो त दामी छ यार पिच।
उताबाट जानु पर्ने रहेछ
ऊ त्यो गढीबाट है, ऊ त्यो होइन, त्यो उसबाट
त्यही गुम्बाबाट।
गुम्बाबाट, गुम्बाको मुनि बाटो होइन त्यो, हो नि।
त्यो गुम्बाबाट अनि यता आउनलाई सजिलो हुन्छ नि, त्यो पिच हान्दा क्या त्यो यताबाट यता घुम्न आउँछ नि त। त्यहाँ के कृष्ण मन्दिर सन्दिर पिकनिक स्पोट
गढी
त्यसले मोबाइल फसालिदियो कि
खोइ आउँदैछ। गाउँघरको बाटो यस्तै हो साथी हो, के गर्नु, उकालो ज्यादा पर्छ है बाइकमालाई चाहिँ। यो हाम्रो बिन्दबासिनी पानी ट्याङ्की, तैपनि पानी भन्नु मात्रै हो, तैपनि के गर्नु।
खोलाको हाल्छ खोलाको हाल्छ अरे।
टाथलीको अब भ्यू दृश्य अब देख्नलाई त गाह्रै पनि हुन्छ, अब बाइकमा छौँ, स्कुटीमा छौँ म, त्यही भएर थोडा बहुत देखाउन कोसिस गर्छु। त्यही पनि अब फेरि हाम्रो यो स्विमिङ स्टप के भन्छ यसलाई, स्विमिङ पुल भएको ठाउँ के भन्छ।
स्विमिङ पुल
अब बाटो ल खराब छ त भाइ, जान्छ जान्छ, पखमा ओर्लिन्छु, उता त पकपकमा ओर्लिन्छु। ल सञ्जय पनि आउँदैछ कि, आउँदैछ ल। अलि हुन्छ, बाटो अलिक खाने भएर अप्ठ्यारो छ। बाटो अलिक बढाउनु लाग्यो हो कि त्यो उतापट्टि मिसाउनु लाग्यो हो, खै
त्यहाँ त्यस्तै प्लटिङ हानेको छ क्या।
खै कहाँ ए उ त्यो त्यो अहिले हो र पल्टिङ हाने।
थाहा नै छैन मलाई।
ल सञ्जय पनि आउँदैछ होला।
आउँदै त थियो, कहाँ आइपुग्यो त्यो डाँगा, के गर्दैछ अब त्यो पोज गर्दै आइरहेको हो कि
खै।
ऊ त्यो गाडीसम्म जाउँ अनि त्यहाँबाट रोकेर हेरेर बसौँला। हाम्रो सञ्जय बाला चाहिँ पछाडि पछाडि नै रह्यो। त्यो लौसीको बोट मुनि रोक्ने कि। यो हाम्रो यता गाई फार्म हो। आउँदैछ, हामी अगाडि बढ्दैछौँ। ल मार्यो, ल म झर्छु। यस्तो हुने रहेछ भने थाहा भएको भए। बाटो ढलान हुन लागेको छ, अब कहिले ढलान हुने थाहा छैन, तैपनि यहाँ अलि अप्ठ्यारो छ। म पछाडि पछाडि आउँदैछु जाँदेखि। बाटो अलि कच्चा रोड छ, अलि आम है, बिस्तारै अलि बिस्तारै बिस्तारै आइज। अब एक्लै के अन्त मोबाइल बन्द गर। ल म भिडियो बनाउँछु, ल ल आइज। हाम्रो यो ढुङ्गै ढुङ्गा भएकोमा साथीहरूले यसरी बाइक लाँदैछन्। बुढो भविष्यमा त यिनीहरू बाइक च्याम्पियन नै हुनेवालाहरू छन्। यी केटाहरूले बाइक चाहिँ लगा हो यार, यस्तो ढुङ्गा ढुङ्गामा नि जो चराए। हरे शिव शिव। अब अहिले हामी जाँदाखेरि यो बाटो हामी युज गर्दैन, हामी अर्को बाटो युज गर्छौँ। साथी कुरिरहेका छन्, बाटो खराब भएर। हेलो, गाह्रो त भएन नि। ल जाउँ, म फेरि स्कुटी चढी।
ल है त सम्झे।
ल आइज सज्ने, अलिक जाँदा त उताबाट घुमेर जानु पर्ला है।
नगरिकन
यो पिच चाहिँ दामी हो क्या। अब यहाँ तपाईँहरू पिकनिक सिकनिक सबै जे गर्न चाहे पनि गर्न सक्नुहुन्छ। पहिला हामी सिधै जाने कि सिधै जाउँ पहिला, अनि यता जाउँ है, कि बाटो नि हेर्न जाने पहिला? माथि
बाटो
माथि जाने बाटो छ कि पहिला उतै जाउँ? अहिले उता सिधै
हजुर।
भन्, त्यहाँबाट उता फर्किउँला। हर्षपुर, हामी पहिला हल्ल गाउँ भन्थ्यौँ, अहिले हर्षपुर नाम रहेको छ यो ठाउँको। त्यो तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, रमाइलो ठाउँ छ यी। पुरै जङ्गलै जङ्गल हो यो। अब भित्र माथि अब जङ्गल जङ्गलबाट जाने कि अब हामी कता जाने, अब यो निश्चय भएको छैन। अब हामी पछि त्यही गरेर मात्रै अनि हामी तपाईँहरूलाई फेरि हाम्रो भिडियो तपाईँहरूसम्म राख्नेछौँ। अहिले हामी सल्लाह बमोजिम हामी एक ठाउँमा जाँदैछौँ, त्यही भएर पछि तपाईँहरू भेट्न सक्नुहुन्छ। हेलो गाइस, स्कुटी यहाँ पार्किङ गरेर अब हामी
त गइँदैन होला अङ्कल।
गरी जाँदैछु।
खै यता एउटा त होला नि, यहाँ स्कुटर राखेको छ।
लिएर आउला अङ्कल के
त्यो चाहिँ हेलमेट चाहिँ हेर्दै गरौँ न।
हेलमेट ल्याएर राखेको छु मैले।
कहाँ डिक्कीभित्र? ल भयो भयो। अब हामी घाम घाम अलिअलि छन्, त्यो जङ्गलको शीतल शीतल हिँड्नलाई हामी यो बाइक युज गर्दैछौँ। ए माथि चल, यता चल्नु पनि
त्यो बाउ
डिकीले च्यापे होइन,
लोटा काट्यो भन्न सक्दैन है चोरहरूको फेरि। जस्तो हेलमेट भएन मतलब होइन चोरहरूलाई त। पाँच आनी
अलिकति यहाँ बोट बिरुवा चाहिँ हामी त काटेर छन्।
चल्लाको खतरा बल्छ है।
पानीको मुहान चाहिँ यही हो, यहीँबाट ल्याए पानी।
खोइ
उता पनि छ नि,
यहाँ ट्याक्क पानी बगिरहेको त सही हुन्छ त।
हुन्थ्यो कि हुनु छैन।
यहाँ त
ऊ यहाँ हो पानी यसको,
होइन, यहाँ चाहिँ यहाँ
यहाँ मुहान यहाँ हो भने
गङ्गेटो पानी चाहियो।
यही हो मुहान। अब यहाँ यस्तो छ है,
बुढो हेलमेट हेर्न आइज। हेलमेट पर्छ।
बुट्टा छिराइदिन, बुट्टा लगाइदिन।
बुढो हेलमेट निकाल्न आयो होला त।
छोडिदियो भने थिएँ,
कसरी अड्कायो यिनीहरूले क्या
हेरेर बसेको छ बुढो। पहिला दुलो त्यो ऊ मान्छेले खना ऊ हेर्ने होइन सुरुङ।
कहाँसम्म पुगिन्छ अनि फर्किनु
ल जाउँ, मान्छेले खने सुरुङ। अब हामी
पुग्दैछौँ।
अब 5 मिनटमा पुग्ने छौँ हामी।
यहाँ स्याहार हो भने निस्किँदैन त्यो अङ्कल भनेर।
के गर्दैछ बुढो? ध्यान दिएर हेरिरहेछ। हाम्रो यस्तो छ यहाँ, हाम्रो बाइक यहाँनिर रोकेर छौँ।
टुटेर डिकी फेरि।
हेरे हेरै छ त्यहाँ।
यो चाहिँ हाम्रो बोस दाई हो, माइला दाई।
अब हामी केही छिनमा हामी ठाउँमा आइपुग्यौँ।
के भन्छ आएको म त काभ्रेबाट, आएको म त काभ्रेबाट हिँड्दैछु टावरको गाउँको गलीबाट।
यहाँ यस्तो छ ठाउँ। हाम्रो मान्छेले खने सुरुङ डुलो अहिले भटनास बक्सेस भएको छ है।
मान्छे बस्छ र।
यहाँ यस्तो छ है। अब यो अलि भित्रसम्म छ। भित्र त अब अहिले हालत कस्तो छ भने हामीले थाहा पाउन सक्दैनौँ। भित्र अब लाइट छैन, यो भत्केर गएछ। अब हामी यहाँ बाहिर निक्लिन्छौँ। के?
अड्डा रहेछ नाइट हान्ने।
ल हामी अब यहाँबाट माथि माथि जान्छौँ।
यो काँडाको फुल मूल्य त लगाएर बेच्यो भने कति पैसा आउँछ?